Bing bing bam dum dum bam ba ba.
Hello and namaste. You're watching Kantipur TV SD. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम, you know this is What the Flub. All right, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. All right. Kathmandu is in vibration mode. Yeah, it's totally vibrated. And this vibration is because of big mistake. I'm sorry. BIMSTEC. Okay, is that a big mistake or BIMSTEC? Anyway, BIMSTEC. Okay, what is this BIMSTEC, by the way? के हो यो? के हो? यदि जान्न चाहनुहुन्छ यो बिमस्टेक के हो भने हाम्रो कार्यक्रम हेर्दै नहेर्नुहोस् प्लिज यार। Even we don't know man what is this BIMSTEC. के हो यो बिमस्टेकले के पाउँछौँ मलाई थाहा छैन, तर दुःख पाएको कुरा पक्का हो। सिरियसली म्यान, सवारी हुन्छ उहाँहरूको, हामी रोकिनुपर्छ। खुट्टामा किल्ला ठोकिदिएको थियो पुलिसले, हल्लिस पनि ठिक हुँदैन है, चिलाउँछस्, चिलाउनु पाइँदैन, सिधा हात बाँधेर खुट्टामा किल्ला ठ्याङ जहाँको त्यहीँ अड्डिएर बस। सवारी हुनुजेलसम्म त्यो गाडी आँखाले देखेर कानले नसुन्ने बेलासम्म त अड्डिएर बस। सर एम्बुलेन्स, एम्बुलेन्सको बच्चा, एम्बुलेन्समा त चर्को आवाज देखिनस् त्यहाँ, एम्बुलेन्स रोक। मैले सोचिरहेको थिएँ त्यो बेलामा टिप्पर चलाइदिउँ, भगवान् कसम टिप्परवाला पनि डराए, बिमस्टेकको अगाडि टिप्परको पनि के लागेन, भगवान् कसम सब रोकिए। यहाँसम्म त ठिक थियो, के ठिक हुनु, थपियो अझ जोडा बेजोडा, एक दिन जोडा चल्छ, एक दिन बिजोडा चल्छ, एक दिन जोडा। मेरो गाडी हो, जोड नम्बर बिजोड नम्बर जे हो मेरो हो, म आफ्नो खुसीले चलाउन नपाऊँ, कहाँ छ स्वतन्त्रता? सरी मतलब भावना बगिहाल्यो, कहाँ छ स्वतन्त्रता? यहाँ बताउँ, तपाईँहरू यसै गरी गाडी भित्राउने बेलामा केही सोच्नु हुँदैन। अब गाडी बढी भयो, जोड बिजोड, यही हिसाबले भन्यो भने त कुनै दिन तपाईँले भनिदिनुहुन्छ तपाईँ हप्ताको एक दिन चलाउने, तपाईँ हप्ताको एक दिन चलाउने, ओके बढी भयो, धेरै गाडी भयो, ट्राफिक कन्ट्रोलको निम्ति तपाईँ 6 महिनापछि चलाउनुहोस्, होइन तपाईँ 6 महिनापछि, तपाईँको पालि अर्को 5 वर्षपछि आउँछ, यार मेरो गाडी हो, मलाई जहिले मन लाग्छ तैले चलाउँछु। Seriously man, and this is democratic republic country. मेरो काका जो सधैँ एक्लै मर्निङ वक जानुहुन्थ्यो, उहाँको इन्टेन्सन आफ्नो आत्मा मन प्रसन्न गर्नको निमित्त। यसरी काकीलाई हेरेर दिक्क भइरहेका काका जुरुक्क उठे अनि बडा ठोस परी सरकारलाई गाली गर्दै भने, यो सरकार काम छैन यार, यो नियम काम छैन यार, तट कसम काम छ। के भयो काका? हट यस्तो पनि नियम हुन्छ। के भयो काका? हट यस्तो पनि नियम हुन्छ। के भयो काका? यार मनको शान्ति लुटो। मतलब भयो के काका? आज मर्निङ वक काकीसँग जानु परिरहेको छ। किन? आज जोर नम्बर मात्रै चल्छ अरे। भगवान् प्रेसर यति, जसको एउटा मात्रै गाडी छ त्यो कसरी हिँडोस्, जसको एउटा मात्रै बाइक छ त्यो कसरी हिँडोस्। ओके, तर यो उद्देश्यको हिडन उद्देश्य अर्को छ जुन नेपालले योपालि बिमस्टेकमा अघि सारेको छ।
That's called गरिबी निवारण। सरकारको भनाइअनुसार अब देशमा जोड नम्बर र बिजोड नम्बर दुईटा गाडी चल्ने भएकोले एउटा नेपालीले कमसेकम घरमा दुईटा गाडी राख्नुपर्छ, कमसेकम दुईटा मोटरसाइकल राख्नुपर्छ, साधन सबै दुईटा गर्ने। यसरी गरिबी निवारण हुन्छ अनि दोहोरो विकास हुन्छ भन्ने हामीलाई लागिरहेको छ। एउटा जोर नम्बर, अर्को बिजोर। Okay sir, we totally agree. What a vision sir, what a vision, what a vision. So we will buy 2 cars, 2 bike, every vehicle, 2. दुईटा। Okay sir, so on this note, if we had to do that, we need to earn. And for that, we need to go for our commercial break. So don't go anywhere, stay around with Kantipur TV SD. There's a lot more when we come back. Stay around. अरे यार, बिग मिस्टेक चलिरहेको छ च्यानल समातेर बिग मिस्टेक नगर्नुहोस्, आइहालेँ। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Okay, after that big mistake, big mistake, whatever it is, after that session, we're going for our another BIMSTEC. What's called यार, मतलब के भइ के रहेछ? मतलब यार एउटा कुरा बुझ्नुहोस्, यो बिमस्टेकमा जति पनि आउनुभएको छ मानिसहरू, उहाँहरूले के एकअर्काको कुरा बुझ्नुहुन्छ? मतलब के सुन्नुहुन्छ, के मान्नुहुन्छ, के बुझ्नुहुन्छ, के मनन गर्नुहुन्छ, के गर्नुहुन्छ? र बिमस्टेकभन्दा अगाडि प्री मिटिङ भएको थियो, जुन यस्तो प्रकारको हामीले देख्यौँ, तर प्रार्थना गर्छौँ यस्तो प्रकारको मिटिङ नहोस्। कस्तो प्रकारको हेरिहाल्नुहोस्। नमस्ते। गाह्रो काममा पठाएको। ओके, यो बिमस्टेकको पूर्व सन्ध्यामा welcome all of you for the conversation before the अब मिटिङ सुरु हुनुभन्दा अगाडि तपाईँहरूसँग केही राय सल्लाह गरेर चाहिँ आफ्नो कुरा चाहिँ राखौँ भन्ने हिसाबले र तपाईँको पनि केही कुराहरू छन् भने बुझौँ भन्ने हिसाबले यो चाहिँ यो मिस्टेकमा चाहिँ अब के मिस्टेकहरू मलाई ठिक छ। अब एकदम खुसी लागेको छ मलाई है, जस्तो विभिन्न राष्ट्रबाट आउनु भएको छ। अन्डरस्ट्यान्डिङ या अन्डर या भालु
ভালো আছে দাদা, ভালো আছে।
जस्तो भुटानबाट आउनु भएको छ, मलाई एकदम खुसी लागेको छ। बङ्गलादेश, भालो,
ভালো ভালো।
भारत चाहिँ मलाई एकदम खुसी लाग्छ। हाम्रो छिमेकी मुलुक, हाम्रो सबैभन्दा नजिक। हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते। Singing, this is the welcome song for our very good friend. And Uganda, Nigeria, ए आज चाहिँ क्या नाइजेरिया भनेर, Sri Lanka, oh Sri Lanka, okay good.
Sri Lanka.
Myanmar, मनमा छ प्यारो देश Myanmar. You are beautiful, beautiful, you are beautiful. Okay, so अब this is the space. हामी चाहिँ यहाँ आज भोलि अब मुख्य चाहिँ भोलि हो। हामीले के के बोल्ने भनेर उहाँहरूलाई भनिसकेपछि यो कुरा डिस्कस हुन्छ। अब आज चाहिँ अब ट्रान्सलेटर आएको छैन, मनको कुरा मनमै नराखिकन सेयर गरौँ, जे हुन्छ हुन्छ। Bhutan please. Okay,
Kuji Jampo.
जम्बो टोली त जम्बो नै छ, टोली जम्बो।
चोइगा मिङला चिलामो।
छोइला अब त्यो जम्बोमा छोइला खानुपर्छ बेलुका, बेलुका हो त्यो, इन the evening छोइला।
मित्रों, भूख लग रही है।
छोइला भन्ने बित्तिकै फेरि यता खाने चाट त अब हे
चाट कहाँ है? वो पहले का चाट बहुत अच्छा था।
हाँ त्यो पहिला एकदम राम्रो। हम सर हमें तुमसे प्यार कितना ये हम नहीं जानते मगर जी नहीं सक। आज फेरि थाइल्यान्डको आउनु भएको छैन, थाइल्यान्ड त पुरै बिजी हुनुहुन्छ होला है, आउनु भएको छैन, ठिकै छ त्यही पनि। ओके, आपको तो जानते प्लिज। ओके भुटानी के ए
चोइगी लो गाचिमो। चोइगी लो गाचिमो।
कहाँ गयो कहाँ गयो, अब ठिकै छ त्यो आउला नि त यतैतिर को खोज्या, थाइल्यान्डको मान्छे खोज्या हो आएको छैन त्यो, अब चोइ आउला। Thailand absent busy.
चोइगाते लेमो। चोइगाते लेमो।
लिमोजिन त कहाँबाट पाउनु र यहाँ लिमो छैन, लिमो त छैन। अब हामीले जस्तो सक्ने गाडीमा ल्याइहाल्यौँ, अब भोलि त्यही उहाँहरूले त्यही गाडीमा ल्याउने त हो नि। No limo Nepal, in Nepal there is no limo. Limousine खोजे जस्तो यसले फेरि के लिमो नो। ए
लेगो लो चोमिन।
कहाँ फेरि चाउमिन भनेर, नो चाउमिन, दाल भात पावर 24 our गमका गम। चाइना नो चाउमिन, दाल भात गुन्द्रुकको मजा।
मित्रों, बहुत भूख लग रही है।
मित्र कति त फेरि तपाईँको चाहिँ आपका भूख भी बहुत ज्यादा है, संभालिए अपने आप को थोड़ा मित्र है। अरे रे अरे ये क्या हुआ हमें न ये जाना।
नगा मिङला ची इन।
त्यही त चिन आएको छैन भने कहिले चाउमिन कहिले चिन।
नगा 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 मिङला ची इन।
ए नागा बाबा, नागा बाबा त अब शिवरात्रि, महाशिवरात्रिमा नागा बाबा।
ভালো नेपाल আছে, ভালো দাদা পান আছে।
ए ल पान, यो चाहिँ ल नेपाली हामीले कि सान्दिनँ कि पान खानु पान। चाहिन पछि है, पछि अहिले यो पालि आएन है। ओके
नगा चोइदा सेम गाई।
गाइड ल्याउला नि त, के
नगा चोइदा सेम गाई।
सेम गाई त कहाँ ल्याउनु, कहाँ सेम गाई?
नगा चोइदा सेम गाई।
नागा सेम गाई, नागा सेम गाई। ओके ओके, सक्क सक्क, भालो भालो।
ভালো ভালো
Minglarbar.
हँ
Minglarbar.
आज त आइतबार नि, भोलि सोमबार, पर्सि मङ्गलबार, बार। पान खाने के?
Tuiyadar one third day. Tuiyadar one third day.
फेरि एउटाले लिमो भन्छ, टोयोटा ओ गुड लाम थार्दै उता।
Keju tin bar day.
के जे बोले नि राम्रो लाग्ने। You speak very good, interesting.
Keju tin thar day.
तिन थाल त कहाँ ल्याउनु त अब, तिन थाल अब ठिक छ। गुड।
Nepal R1 Kwangsai.
Nepal R1।
Nepal is very beautiful.
ভালো नेपाल, ভালো नेपाल।
बाबा नेपाल कङ्सा।
मित्रों, नेपाल बहुत अच्छा है, घूमने का मन कर रहा है।
अब ठिक छ, अब घुम अस्ति मात्रै आप त्यत्रो घुमे होइन, कति घुम्नु घुमाउला। अहिले त्यहाँ आप जिधर रास्ता जा रहे खोज रहे थे उसमें रात रात पिच नहीं हुआ है।
मित्रों प्लीज करो।
हुन्छ गरिहाल्छ नि तपाईँले भन्नुभयो त्यो बाटो नलान्छ पनि सबै कुरा बुझ्या भएर पनि फेरि तुम त ठहरे परदेशी साथ क्या निभाओगे, सुबह पहले गाड़ी से घर को लौट। Welcome song okay.
Thwardomi. Thwardomi.
क्या या थर्ड थर्ड बालो
ভালো নেপাল, ভালো ভালো নেপাল।
भालो नेपाल नेपाल ओके या
गोहमाद।
आएको के अरे
गोहमाद।
गोमेद त्यो पत्थर गोमा गोमा
गोहमाद द गोहमाद।
गोमा they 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 प्यार दे प्यार दे प्यार दे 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 प्यार दे, दुनिया वाले जो भी समझे हमको प्रेम, ठीक है दे।
मागानामा परेरा। मागानामा परेरा।
परेर परेर परे ठीक है।
मित्रों नेपाल के लोगों के बीच बहुत प्यार है।
प्यार प्यार ये प्यार प्यार का है ये प्यार एकदम आपका प्यार तो हमको बहुत अच्छा लगता है। मैंने प्यार किया प्यार किया प्यार किया, दिल दे के दर्द ले लिया है, सोच समझ के ये सौदा किया है प्यार।
मित्रों बहुत अच्छा।
मित्रों आया भेरी गुड।
कोहोमादागा। कोहोमादागा। कोहोमादागा।
गा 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 ए गाउने आजकल त पुरै गाउने।
दागा। मादागा।
मा
How you fine मादा
सन्चै एकदम ठिक छु। या माता गा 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 गा
मादा गा दागा मादा बादा गानी।
कहिले गा भन्छ कहिले गा भन्छ, के गर्नु खोज्या हो?
मादा गानी।
गानो गयो गानी
गानी गानी।
एकछिनपछि खाने।
मित्रों खाना कब आएगा?
अब ऐसा कीजिए, नमक मिर्च रख के हमको ही खा लीजिए। मजाक कर रहा हूँ।
मारा ভালো নেপাল, ভালো।
भालो भालो ठीक है यहाँ
नेपाल हुँदै।
नेपाल कहाँ हुन्डाइ मात्र होइन, टाटा पनि छ, त्यो के अरे टोयोटा पनि छ, क्या सबै यताबाट सबै अहिले त उताबाट आउने सबै गाडी छ। लिमोजिन चाहिँ छैन।
हुँदै हुँदै।
त्यही त Hyundai Hyundai
Nepal good.
Nepal
मारा ভালো ভালো Nepal।
Hyundai Nepal.
Hyundai good good. ल अब यो के अरे अब जेन तेन कुरो भइहाल्यो। आपको हम कुछ खिलाएंगे, सच में बड़ो प्यार से खिलाएंगे, खा लीजिएगा।
मित्रों हमने कहा ना, नेपाल के लोगों के बीच बहुत प्यार है।
हाँ प्यार है, प्यार आपके प्यार है, ये म्यानमार है। ठीक है। अब जे भयो नि अब अच्छा बङ्गला पान good,
मारा ভালো বাংলা।
Sri Lanka good, okay, Thailand busy, okay, Myanmar good, Bharat
ভালো
इन्कलाब जिन्दाबाद, भुटान ए गुड। अब यस्तै गफ हुने हो। Thank you very much. अब अन्डरस्ट्यान्डिङ, यस अन्डरस्ट्यान्डिङ।
अन्डरस्ट्यान्ड।
हुँदै यस।
ভালো ভালো।
ल ठिक छ। अब यत्तिकै अब मरिजाउँ, के बुझायो त मारिदिनु।
अब ठिकै छ। अब भोलि पनि यस्तै हुने त होला नि, एकअर्काको कुरा के कसरी बुझाएको छैन, तर मनको कुरा बुझ्नको लागि कुनै भाषा चाहिँदैन भन्थ्यो, हो रहेछ। ओके ल।
All right, ladies and gentlemen, after our this big mistake conference kind of stuff, time to go for our stories. Yes. अब यो हप्ताभरि कस्ता कस्ता किसिमका समाचारहरूले प्राथमिकता पाएका छन् त हाम्रो यो फ्लप स्टोरिजमा एकपटक गएर हेरौँ। त्यसो गरे कसो होला? Hello and welcome to What the Flop Stories. Let's begin with top story. मन्त्रीको बाचा पुरा भएन, कहिले पो भएको हो र? एनिवे, जोरपाटी सडक जुन मोदी बाबा आउनुभन्दा अगाडि तयार हुन्छ भनेर भनिएको थियो, त्यो तयार भएन। तर सर एउटा कुरा रोपाइको लागि भने तयार छ। यदि यो बिमस्टेक को सम्मेलनको निमित्त आउनुभएका सम्पूर्ण महानुभावहरूलाई रोपाइको एक्सपिरियन्स दिनु छ भने त्यस्ता सडकहरू देखाए हुन्छ। त्यही सडक देखाउनुपर्छ भन्ने छैन, त्यस्ता सडकहरू टन्नै छन्। So I feel sorry this time कि तपाईँको बाचा पुरा भएन, पहिला त कति नै पुरा भएको जस्तो। एनिवे, मुम्बई अवस्थित एउटा एपले डिप्रेसनबाट मुक्ति दिलाउनको निमित्त अब भाडामा बोयफ्रेन्ड दिलाउने भएको छ। एपले भाडामा boyfriend? Raju Karki, golden opportunity please. महाकदम नाच्न सुरु गरेँ यार। अरे त्यो एप्स मुम्बईमा मात्र हो, नेपालमा छैन पागल। बिमस्टेक सम्मेलनमा ताम झाम धेरै तर एजेन्डा थोरै, तर एउटै एजेन्डा काफी छ। अब समृद्ध नेपाल, सुखी नेपाली, यही हो एजेन्डा। कहिले उठ्छ थाहा छैन। Okay, smart watch, over smart मान्छेहरूले फोन गरिरहेछन्। काट्दै। लापरवाही गर्ने ठेकदार किन आएनन् कानुनको दायरामा? बर्दियाको बबाई खोलामा बनाइएको पुल हस्तान्तरण गर्नुभन्दा अगाडि नै भत्कियो। कसले बनाएको हो यो पुल? कसले? को हो त्यो पुल बनाउने? को हो? को हो त्यो जसले यो पुल बनायो? ओके, यो म्युजिकले, okay, got it, got it, okay fine. Smart घडी, ओभर स्मार्ट मान्छे, ओभर ओभर स्मार्ट हाम्रो प्रोडक्सन गाना बजाउँछ। ओके, जनसङ्ख्याभन्दा 34% बढी जनसङ्ख्याले चलाउँछ मोबाइल, त्यो पनि नेपालमा। भनेपछि एकजनाको हातमा कति, 1.5वटा मोबाइल। ओ यार, what is that? Good. Mobile companies are doing fantastic. उफ, हर चिज मोबाइलमा। गुड। बैतडीको ढोग्दा केदार गाउँपालिकाको हरेक वडामा free wifi. Good. Yes, Nepal is progressing. Free wifi. हाम्रो काठमाडौँमा भने वाइफाईले समातोस् नसमातोस्, वाइफीले बडा समात्छ, यहाँनिर वाइफ। त्यसकारण म वाइफाईसँग टच हुन्छु हुँदिनँ भन्न सक्दिनँ, तर वाइफीसँग बडा टच हुन्छु। सबै विवाहित पुरुषहरूको यही हालत छ। हस् त, आजलाई यति नै। फेरि अर्को हप्ता हामी केही टप स्टोरी लिएर आउने नै छौँ। फेरि मेसेज आयो, आउँदैछु आउँदैछु, होइन यहाँ चाहिँ अर्को हप्ता। All right, ladies and gentlemen, after that, what the flop stories, time to go for our second commercial break. We are earning money, don't get jealous. We'll be back. We pay tax, man, so don't worry. So we're going for our second commercial break. We'll be back. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Now, this is the time to meet our guest. So, को हुनुहुन्छ आज हाम्रो guest? I'm very much happy to meet this person. And Mithai Lal is all set with his question or queries. को हुनुहुन्छ त उहाँ? I'm so excited. Okay, let's find out को हुनुहुन्छ उहाँ। Hello and namaste. You are watching Kantipur TV HD र कार्यक्रमको नाम हो What the Flop. आज हामी एकदम खुसी छौँ। हाम्रो नाम मिठाई लाल हो, हाम्रो बुवाको नाम श्री लड्डुलाल, आमाको नाम श्रीमती रश्मिलाई देवी। ठिक छ, यो कुरा पहिचानको कुरा हो भन्नुपर्छ, तर यो पहिचानको कुरा गर्दा गर्दै तपाईँलाई एउटा परिचित मान्छेको बारेमा कुरा गर्छु। यस्तो पहिचान बनाएको छ कि तपाईँ बोक लगाइहाल्नुहुन्छ। उहाँको नाम काफी छ, नामभन्दा पनि उहाँले कमाएको नाम काफी छ। हामी उहाँलाई आफ्नो मित्र भन्नु पाउँदा बहुत खुसी लाग्छ। तर उहाँ सारा संसारको माइलो मान्छे क्या, सारा संसारभरिको नेपालीले जो कलाकारिता मन पराउँछ उसले माया गर्ने मान्छे हो। र मान्छे करोडपति हो, तर नाम के छ हामी भनिदिन्छु। जिन्दगीमा हामी पहिलोचोटि करोडपति र निकट भविष्यमै करोडौँपति, त्यसपछि अरबौँपति हुने माग्ने बुढा ल्याएछु, केदार घिमिरे माग्ने बुढा। स्वागत छ हजुर,
हजुर नमस्कार छ सबैजनालाई, नमस्कार छ।
नमस्कार।
हजुर तपाईँलाई पनि नमस्कार छ। एकदमै तपाईँको कार्यक्रम हेरिरहन्छु म, एकदम राम्रो लाग्छ।
बस, thank you very much sir. Sir एउटा कुरा भन्नु, हामी कोहीसँग डराउँदैन हेर्नु, किन भन्दाखेरि जोसँग पैसा लिएछु त्यो मरिसक्यो।
हजुर
तर हामी कोहीसँग डराउँदैन, तर नडराइकन भन्छु क्या, तपाईँ फ्यान्टास्टिक कलाकार हो यार, Fantastic कलाकार।
thank you very much.
तपाईँको यो जुन मलाई के लाग्छ भने जब हाम्रो केदारजीको जन्म भयो नि त डाक्टरले छोरा भयो, ए बच्चा भयो यस्तो भनेन क्या, जन्मिने बित्तिकै भन ए कलाकार जन्मियो यार भनेको मान्छे हो क्या यो कलाकार मान्छे।
तपाईँले धेरै तारिफ गर्नुभयो होइन, यो तारिफको विषयमा सानो कुरा सुनाउनु मिल्छ मैले?
ए
यो प्रशंसाबाट चाहिँ हामी चाहिँ मान्छेलाई प्रशंसाले बिगार्छ अरे कि। तपाईँले यहाँ ल्याएर मलाई प्रशंसा गरेको गरेको गर्नु सबभन्दा गाह्रो नै के हुन्छ भने आफ्नो प्रशंसा सुन्नलाई कि। अनि शास्त्रमा पनि के भनेको छ भने प्रशंसाले नमात्तिनु,
सच्चा मान्छेलाई गाह्रो हुन्छ। तपाईँ संस्कृत बडा राम्रो पनि भन्छ होइन? ए
होइन, प्रशंसाले चाहिँ नमात्तिनु, मान्छेलाई प्रशंसाले बिगार्छ भन्छ। अनि एकजना कलाकार थिए अरे, जो चाहिँ यो मूर्ति बनाउने कलाकार थिए अरे, एकदम राम्रो राम्रो डिट्टो होइन, मिठाईलाल जादव त डिट्टो बनाइदिने होइन, त्यस्तो बनाउने थिए अरे। हुँदा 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 उसको मर्ने दिन आयो। अनि एक दिन यमदूतहरू उसको घरमा आउँदैछ भन्ने कुरा थाहा पाएर कि उसले थाहा पाएपछि टेन्सन भयो अरे, अब भोलि आउँदैछ के गर्ने के गर्ने के गर्ने। उसले ठ्याक्क के गरेछ भन्दाखेरि 7वटा ऊ जस्तै मान्छे बनाएछ, टक्क सातजना चाहिँ ऊ जस्तै बनाएर बिचमा टक्क उभिएर
एकचोटि फेरि त्यो पोज जाओस् त।
यमदूतहरू दुईजना आएछ घरमा। अनि यसो हेरेको त मूर्ति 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 छ, उस्तै उस्तै छ, कुन चाहिँलाई लिन आएको कन्फ्युज भएछ। फेरि गएर यमराज कहाँ गएर हजुरले के यो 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 ब्रह्माजीलाई भन्नु पर्यो, यो मान्छे संसारमा त्यो 7वटा मिल्ने अनुहार बनाएर पनि हैरान भइसक्यो हामीलाई। त्यो मान्छे एउटा भन्ठानेर गयो अर्को पर्ने के यस्तो यस्तो साह्रै टेन्सन भइसक्यो। अहिले गएको पनि फेरि 7जना मान्छे उस्तै छ, कुन चाहिँ कुन चाहिँ भनेपछि अनि त्यो यमराजले कानमा त्यो यमदूतहरूलाई खुसखुस गर्नुभएछ। गएपछि फेरि फर्केर आयो, अनि उसले थाहा पाइहाल्यो, फेरि कामसाम छोडेर त्यही मूर्तिको बिचमा ट्याक्क उभिहाल्यो। अनि अब यति मध्ये नै छ भने त थाहा छ तिनीहरूलाई। अनि आएर के भनेर भने, मा कसम हेर्नुहोस् यो यमदूतमा जागिर खासी यति घुमियो यो पृथ्वी ब्रह्माण्ड, तर यति राम्रो मूर्ति बनाउने मान्छे अहिलेसम्म भेटेको थिएन साला, बाई गड म त्यसलाई भेटेँ भने त एकचोटि ढोक्थेँ होला भनेर भनेको। त्यो 8जनाबाट फुत्त निस्केर हजुर मैले बनाएको हो।
यसमा यस्तो लाग्छ, यस्तो
यो प्रशंसा भन्ने चाहिँ त्यति खतरनाक हुन्छ अरे कि।
दामी दामी दामी। सर एउटा कुरा, जस्तो
हजुर
तपाईँ देश विदेश यति घुम्नुभएछ,
हजुर,
तपाईँलाई विदेशमा गइसकेपछि यो नेपालीहरू जति पनि भेट्नुहुन्छ, हामी कुनै विदेशीलाई त कार्यक्रम देखाउँदैनौँ, नेपालीहरूलाई देखाउँछौँ।
नेपालीलाई नै देखाउँछु।
विदेशको नेपाली र नेपालको नेपालीमा के फरक लाग्छ तपाईँलाई?
विदेशको नेपाली र नेपालको नेपाली, अनि विदेशको नेपालीहरूले चाहिँ नेपाललाई एकदमै मिस गरिरहेको पाउँछु मैले। उहाँहरूमा त्यो नेपालप्रतिको माया मेरो विचारमा नेपालमा हुन्जेल त्यति धेरै हुँदैन होला।
विदेशमा गइसकेपछि हुन्छ।
जस्तै एउटा मान्छेको बच्चा जब हराउँछ होइन, बच्चा हराएपछि एकदम रुन्छ अरे क्या त्यो, अरे मेरो बाबा कहाँ गयो, मेरो बाबा अघिसम्म यहीँ खेलिरहेको थियो, उता पर पसला छ होला भाइ कहाँ गयो, पुरा रुवाबासी गर्छ अरे होइन। पछि ल्याएपछि अनि एउटाले भेटियो तपाईँको छोरो भनेर लिएर आयो, छोरी अथवा छोरा भनेर ल्याएपछि मेरो बाबा कहाँ गएको थियो हुन्छ अरे होइन। अनि एकछिनपछि बसिरहेछ नि, अनि पछि त्यसले चकचक चकचक गर्छ, कति चल्छ यहाँ उता कति हुन्छ भने जस्तै।
त्यसपछि
अब त्यस्तै अब नेपालमा बस्ने जेल चाहिँ खासै त्यो चाहिँ नेपालको माया हुँदैन होला। जब विदेशतिर जानुहुन्छ उहाँहरू, अब तपाईँहरू फेसबुकबाट पनि अलिअलि अध्ययन गर्न सक्नुहुन्छ, सबै उहाँहरूको नेपालको माया नै हो त्यो।
पक्का कुरा, पक्का, बहुत प्रेम देख्छु। सर एउटा कुरा जान्नु मन लाग्यो मलाई, तपाईँ you're very rich man, हेर्नुहोस् त आफ्नो हाउभाउ पनि अब पुरा घडी दामी लगाउनु भएछ, यो प्यान्ट पनि गजब सुन्दर लगाएर, जुत्ता
हजुर, पाइन्टको त कुरा छोडिदिनु न, मेरो एउटा पाइन्टको इतिहास फेरि एकदम रमाइलो छ। हेर्नुहोस्, पाइन्टको के छ भन्दाखेरि पाइन्ट ल्याएपछि लगभग 60% चाहिँ काटेरै फाल्नुपर्छ।
हजुर के हो यो?
कसले नापेर कसको साइजमा बनाउँछ होला त्यो होइन, कम्मर ठ्याक्क नापेर ल्याएपछि यहाँ तलसम्म हुन्छ होइन। अब हुँदा हुँदा त मेरो घर छेउतिरको टेलरमा थाहै हुन थाल्यो कति काट्नुपर्छ भन्ने कुरा। अनि म पसलेसँग डिस्काउन्टै माग्नुपर्ने भएको छ। जब 60% फाल्नुपर्छ भनेपछि मलाई पुरा पैसा किन लिनु?
60% काटेको प्यान्ट यो नयाँ प्यान्ट लागिरहेछ। खैर सुन्दर छ। सर एउटा कुरा, तपाईँ बहुत रिच देखिनुहुन्छ, मतलब हो अनुहारमा चमक छ भयो, तर क्यारेक्टर जुन माग्ने बुढा भयो यो मतलब कसरी यो के भयो, कसरी के भयो थियो?
हजुर, अनि यो चाहिँ यस्तो हो, यो अब जानी जानी गरेको चाहिँ होइन, यो सिक्ने क्रममा एउटा पात्र यस्तो हुन्छ होला भनेर खास यो पनि हामीले मोहन मिश्र दाईलाई लेखिदिएको हो।
तपाईँहरू पहिला लेख्नुहुन्छ?
लेख्ने अनि त्यस पछाडि खास यस्तो भयो क्या, त्यो लेख्ने भयो भनेदेखि चाहिँ अलिक पत्याउने रहेछन् क्या डाइरेक्टरहरूले, खेल्ने मात्रै भनेर जाँदाखेरि चाहिँ अलि हेप्ने होइन, भोलि आइज दुई डायलग यसलाई दे है भने जस्तो हुने होइन। अनि कानमा गएर हजुर हामी स्क्रिप्ट पनि लेख्छौँ, ए यो भाइहरू लेख्छ अरे है, अलिकति सजग के, ए अँ होइन, अब स्क्रिप्टको त अनिकालै पर्ने रहेछ खास बुझ्दाखेरि त नेपालमा, खास कारण त्यो रहेछ क्या, यदि अनिकाल केही छ भने स्क्रिप्टको अनिकाल रहेछ। अनि त्यो भएर लेख्छु भन्ने बित्तिकै अलिकति सजग, ए भाइ चिया खाएर जाऊ न भन्ने टाइपको अलिकति हुने रहेछ। अनि आमै भन्ने चाहिँ त्यो इमेज च्यानलमा केमा आउँथ्यो होला हाम्रो मोहन मिश्र दाईको, अनि उहाँकामा हामी त्यसै गरी जाने क्रममा रोई कराई गर्ने हुन्छ नि, यसो खेल्न पाइन्छ कि भन्ने क्रममा चाहिँ अनि उहाँले ल लेखेर ल्याऊ नि त भनेर चाहिँ 3 भाग जतिको स्क्रिप्ट पठाउनु भएको थियो। हामीले लेख्दा लेख्दा 5 भाग जति भयो। अनि त्यो लेख्दा लेख्दा एउटा निस्क्यो क्या त्यहाँनिर, त्यो एउटा पात्र कस्तो भन्दाखेरि माग्न गइरहने, अनि छाता होला होइन। अब फेरि उतापट्टि सिचुएसन यस्तो बनाउँथ्यौँ कि हामी कि त्यहाँ एउटा एकदम लफडा भइरहेछ, बुढाबुढीको झगडा यताउति के झगडा भइरहेछ, अनि त्यहाँनिर ए बाउ ससुराली जान लागेको एउटा छाता होला, त्यो र छाता यहाँ के कुरा भइरहेछ, छाता ए छाता दिएर पठा त्यसलाई। अनि के भनिस् तैँले, ए झगडा भइरहेछ नि बाउ भात खाएर जाउँ भन्ने विचार गरेको, खोर्सानी सिद्धेछ एउटा खोर्सानी होला। त्यसो गरेर एउटा सुरु गरेको थियौँ हामीले। अनि त्यो गर्दै जाँदाखेरि अनि अर्को पात्रले चाहिँ हेपेर ओए माग्ने, ओए माग्ने बुढा भनेर भन्दा भन्दै चाहिँ खास माग्ने बुढा भएको, मतलब माग्ने बुढा भनेर सुरु गरेको चाहिँ
क्या मिठो, क्या मिठो सर। तारिफ गऱ्यो भने तारिफ गरेको भन्नुहुन्छ, तर मलाई के लाग्छ भन्दाखेरि
होइन, यो कुरो टुङ्गिएन छ। अनि मोहन मिश्र दाइलाई त्यो दियो, अनि त्यो खिच्नु भयो कि खिच्नु भएन पनि थाहा भएन, त्यसपछि उहाँले खेल्न पनि बोलाउनु भएन, त्यो बन्द भयो कि के भयो के थाहा भएन। अनि नभएपछि पछि एउटा चाहिँ विनोद मानन्धर दाइले फेरि एउटा चाहिँ दमन दाईको निर्देशनमा ढिकीच्याउ भन्ने बनाउनु हुने भयो, त्यो पात्र लगेर यहाँ हुन्छ कि भनेर फेरि त्यहाँ पनि हालिहेऱ्यौँ, त्यो पनि प्रसारण भएन। त्यसपछि अर्कोचोटि बनाएको जुनमा प्रसारण भयो, त्यसमा फेरि त्यहाँ प्रसारण नभएपछि त्यो पनि ल्याएर फेरि यता हाल्यौँ क्या हामीले, त्यो पात्रको माया लागेर।
त्यो तर त्यसलाई तपाईँलाई त्यो पात्रमाथि विश्वास थियो होइन?
विश्वास थियो, त्यही भएर नै त्यसलाई सँगसँगै ल्याइरहेको, हुन्छ किन हुन्छ किन भनेर भनेर ल्याउँदा ल्याउँदा अनि यहाँ आएपछि भयो भनौँ।
सर कस्तो लाग्छ हर ढोका ढकढकाइरहेको माग्ने, अहिले हर ठाउँमा ढोका खुलेको माग्ने, कस्तो मजा लाग्दैन यो हेर्दा?
हजुर हजुर, मजा भन्दा पनि एकदमै कठिन छ अहिले चाहिँ, विशेष गरी चाहिँ अब पहिले चाहिँ खालि के थियो भन्दा टेलिभिजनमा देखिन पाए हुन्थ्यो भन्ने जिन्दगीमा एउटा सपना थियो जम्मा। टेलिभिजनमा अनुहार देखाउन पाए पल्लो घरको मान्छेले तेरो छोरो आएछ भन्छन् होला घरमा भन्ने एउटा आश, त्यति मात्रै थियो। अब अहिले यो सबै ढोका खुलेको भन्दाखेरि चाहिँ नि अब जस्तो अहिले अब सबै फिल्ममा खेल्दा नि त्यति राम्रो लाग्दैन। अनि यति धेरै प्रड्युसरहरू आउनुहुन्छ, स्क्रिप्टहरू लिएर आउनुहुन्छ, भेट्न आउनुहुन्छ, अनि म चाहिँ त्यसलाई रिजेक्ट गरेर पठाउँछु। अनि यो फिल्महरूको कार्यक्रममा अहिले त जानै नहुने भइसक्यो हेर्नुहोस्, यता हेरे पनि त्यो अस्ति रिजेक्ट गरेको, यता पनि उता पनि के सोचेर त्रासदीपूर्ण पो छ त अहिले। अगाडि बसिरहनु भएको छ कफी खाएर, उहाँको पनि मैले स्क्रिप्ट छोडेको।
त्यो छोड्ने कारण किन हजुर? किन तपाईँलाई के लाग्छ तपाईँ?
छोड्ने चाहिँ यस्तो हेर्नु, अब यो के रहेछ भन्दाखेरि अब सबै आएको जति गर्दै गयो भने अब त्यो चाहिँ अब राम नाम सत्य हुने भइगयो त्यो होइन। अब त्यसलाई फेरि बसौँ संयुक्त रूपमा बसेर त्यसलाई स्क्रिप्टलाई अलिकति मिलाएर, अघि मैले भने नि नेपालमा यदि केही कमी छ भने स्क्रिप्टकै अनिकाल छ, अनि त्यसलाई बसेर मिलाउनु त भनौँ भने त्यसलाई धेरै समय लाग्छ, सुरुदेखि नै फेरि त्यसलाई बनाउँदै ल्याउनु पर्ने हुन्छ। अनि त्योभन्दा बरु यो बाहिरको ढोका बन्द गरौँ, अरूको खेल्ने बन्द गरौँ, हामी मेहनत गरौँ त छक्का पन्जामै गरौँ भनेर हामीले फेरि बसेर निर्णय गरेका छौँ।
क्या बात, क्या बात, राम्रो कुरा।
त्यसले गर्दा
यो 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 जुन टिम शक्ति छ त्यो सबैभन्दा प्रिय शक्ति छ।
हजुर हजुर
त सर एउटा यो अहिले बढी जिम्मेवार महसुस गर्नुहुन्छ है?
हजुर
पहिला त तपाईँलाई एउटा खेल्न पाए हुन्थ्यो, अहिले चाहिँ तपाईँ बडा सजग हुनुहुन्छ।
खेल्न पाए हुन्थ्यो भने त्यो
बडा राम्रो कुरा भन्नुभयो कि जहाँ जाँदाखेरि पनि यसको पनि रिजेक्ट उसको पनि दामी।
त्रासै त्रास।
सर एउटा अब मलाई जस्तो लाग्छ तपाईँ चलचित्रमा पहिला सुरु टेलिभिजनमा तपाईँ माग्ने बुढा थियो है,
हजुर हजुर हजुर
तर माग्ने बुढा यति खतरनाक भइहाल्यो कि जता पनि माग्ने बुढा देखिन्छ क्या, यो डिमान्ड छ।
हजुर हजुर
हामीलाई थाहा छ तपाईँ योभन्दा धेरै खतरनाक कलाकार हुँ, तपाईँले बेला बेलामा एक्सपेरिमेन्ट पनि गरेछ यो, तर केदार घिमिरे खतरनाक हो कि माग्ने बुढा खतरनाक हो?
हजुर।
यो चाहिँ बडा कडा क्वेसन सोध्न खोज्दा खोज्दै बनेको क्वेसन हो क्या।
अब खतरा हजुर, गजबको क्वेसन खोज्दा बनाउन खोज्दा खोज्दै नबनेको क्वेसन, किनभने अब त्यो खतरा मलाई त्यस्तो लाग्दै लाग्दैन। किनकि अब यो खास भने मैले अब धेरैवटा इन्टरभ्यूमा हेरिसक्नु भएको होला, मलाई चाहिँ सरकारले नै लखेटी लखेटी कलाकार बनाएको हो होइन। अब मैले टेम्पो किनेँ, टेम्पो पनि हटाइदियो, फुटपाथमा पसल राखेँ त्यो पनि हटाइदियो, अब सटरमा राख्ने भने सटर पनि हटाइदियो, अब कहीँ ठाउँ नपाएपछि आउँदाखेरि लात्ताले हानेको कुकुर टाढामा पुगे जस्तो मात्रै हो। अब त्यसपछि म यहाँ आइपुगेपछि अब यसलाई राम्रो गरौँ न त होइन, अब म जुन क्षेत्रमा छु इमान्दारी साथ काम गरौँ, मेहनत गरौँ, के के गरौँ, के के सम्भव छ मेरो क्षमताले भ्याएसम्म भन्ने गरेर गरेको मात्रै हो। त्यस्तो खतरा कलाकार यस्तो यो त्यस्तो त हो जस्तो मलाई लाग्दैन।
होइन, तर खैर जिन्दगीको आपाधापीमा जब तपाईँले आफ्नो जिन्दगी सुरुवात गर्नुभयो, टेम्पोदेखि सटरसम्म, नाङ्लो पसल अनेक, अहिले यहाँ, त्यसपछि what the फ्लपको कार्यक्रममा
हजुर, यहाँ त आउँछु भनेर त अनि कत्रो भाग्य हो नि त मेरो सोच्नु त। नाम what the flop तर सुपर हिट।
सर तपाईँको यो सब छाप लागिरहोस् क्या, यो वाला हो स्टार सर।
हजुर, यस्तो चाहिँ धेरै म गर्दिनँ कि औँठी खस्ला भनेर म महँगो औँठी यस्तो यस्तो गर्दा उचितिर कुनातिर गयो भने छ।
होइन, हाम्रो चाहिँ भित्र मनसाय पनि हो कि खसिहालोस् भनेर। सर एउटा जस्तो अब तपाईँ फिल्म बहुत खेलिरहेछ, जस्तो तपाईँको फिल्महरू आइरहेछ अहिले होइन, त्यो यो फिल्म तपाईँ इन्जोय गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, बहुत मजाले लिनुहुन्छ।
हजुर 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 हो हो हजुर हजुर,
आजकल टिभी मिस गर्नुहुन्छ कि हुँदैन?
धेरै गर्छु। टेलिभिजन धेरै मिस हुन्छ। अब यो यस्तो रहेछ, अब हामीसँग धेरै उमेर बाँकी छैन। यथार्थ कुरा चाहिँ मैले मेरो जन्मदिनमा भनेको पनि थिएँ। अब म चाहिँ नि अब 44 वर्ष भएँ, अब काल आएन भने आफैले राख्दा 70सम्म काम गरिएला भनेर सोच्छु। बाँकी रह्यो 26, अब 26मा 13 वर्ष त रातै पर्छ। 13 मध्ये अब 2 वर्ष जति त कसको पार्टी, कसको काम अवार्ड रे, कसको के रे भनेर खास उन्नतिमूलक केही पनि काम हुँदैन होइन। 1 वर्ष जति त दाँत साँत माझिएला, आज कौसीमा घाम तापौँ भन्ने। टोटल तपाईँको लाइफमा तपाईँ किन जन्मेको भनेको टोटल काम गर्ने तपाईँसँग धेरै भयो र भगवान्ले दया गरेर बचाइदिए, बाँचिरहियो भने 10 वर्ष छ तपाईँसँग। अब त्यो 10 वर्षमा तपाईँले जहाँ गर्ने हो त्यहाँ त राम्रोसँग गर्नु पऱ्यो नि।
टिभीमा गर्ने भए टिभीमा, फिल्ममा गर्ने भए फिल्ममा, वा अरू पनि जे जे पेसा गरिरहनु भएको एकदमै मिस गर्छु म,
क्या बात। जस तपाईँ टिभी मिस गर्नुहुन्छ, टिभीको त्यो तपाईँको जोडी धुर्मुस मिस गर्नुहुन्छ कि हुँदैन?
एकदमै मिस हुन्छ। उहाँसँग त 8 वर्ष त सँगै काम गरियो, सँगै सुतियो, सँगै खाइयो, सँगै हिँड्यो, मिस हुन्छ। हजुर
सर, अब तपाईँ आज जुन हामी सुटिङ गरिरहेछौँ, आजको रात तपाईँ अमेरिका जाँदै हुनुहुन्छ।
हजुर हजुर
तपाईँको यो जुन विदेश भ्रमण छ, यो बडा तारन्तार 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 जुन भइरहन्छ तपाईँको विदेश भ्रमण, नेपाली कलाकारलाई विदेशमा नेपाली नभइदिएको भए अब के हुन्थ्यो हविकत, त्यो एकदम स्पष्ट बताउनुहोस्।
हजुर हजुर। हामीलाई चाहिँ धेरै नै फरक चाहिँ पर्थेन, किन भन्दाखेरि त्यो सबै नेपाली नेपालमा हुँदाखेरि नेपालमा यति धेरै सो हुन्थ्यो कि फेरि होइन।
क्या बात, क्या बात, क्या बात, क्या बात,
अनि उहाँहरू पनि विदेश फेरि सुख लिएर रमाइलोले जानुभएको छैन होला।
क्या बात, क्या।
अब एकदम मुस्कानले चाहिँ I am in America, I am in Australia भन्नु होला, तर मतलब त्यसको भित्री पाटो विभिन्न बाध्यताहरू, ओ I am in America, तर भित्री पाटो त उहाँहरूको पनि दुःखद छ।
एकचोटि त्यो I'm in America छ।
उहाँको बुवा आमा यहाँ नेपालमा हुनुहुन्छ होला, उहाँको आफन्त यहाँ हुनुहुन्छ होला होइन।
क्या मिठो कुरा गर्नुभयो यार, गजबको कुरा होइन। यसमा त यो जमान्नु पर्छ यार, हामीलाई कुनै खास फरक पर्दैन यदि पुरा नेपाली नेपालमा भइदिएको भए।
नेपालमा भइदिएको भए यहाँ झन् धेरै सो हुन्थ्यो, ओखलढुङ्गामा हुन्थ्यो, इलाममा हुन्थ्यो, कहाँ हुन्थ्यो।
क्या बात, क्या बात, क्या बात, क्या बात यार,
यहाँ अब नेपाल राम्रो, उहाँहरू यहाँ बस्नु भनेको नेपाल राम्रो हुन्थ्यो। नेपाल राम्रो भएपछि त अब होइन धेरै कार्यक्रमहरू हुन्थ्यो।
क्या बात, क्या बात। सर, एउटा कुरा जस्तो हामी जस्तो देखेछु क्या, अब कोही पुलिसलाई भेट्यो भने कोही पनि भन्दैन क्या सर केही जाओस्, डाक्टरलाई भेट्यो भने कोही भन्दैन सर एकचोटि जाँच जाओस्, टिचरलाई भेट्यो भने कोही पनि भन्दैन सर एकचोटि यो हिसाब किताब बुझेछ भने यो पढाइ जाओस्।
हजुर हजुर हजुर।
तर यो कमेडी गर्ने मान्छेहरूलाई भेटेपछि अ केदारजी अब एउटा कुछ जाओस् भन्छ नि, त्यस्तो भएछ कि छैन तपाईँलाई?
त्यो चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, अब त्यो के भएर त्यस्तो भएको भने त्यस्तो धेरै भएको छ। त्यो किन भएको भन्ने विषयमा म बताउँछु। जस्तो डक्टरले जाँच्नुहुन्छ नि, अनि डक्टरले जाँचिसकेपछि त्यो 500 रुपियाँ फी लिनुहुन्छ कि, अनि डक्टरलाई देख्ने बित्तिकै त्रास हुन्छ उनीहरूलाई, फेरि जाओस् भन्ने बित्तिकै डक्टरले आओस् भन्ने
दामी दामी,
हुन्छ। हाम्रो चाहिँ के हुन्छ भने टेलिभिजनबाट फ्रीमा हेरिरहेको, अब यसले यहाँ पनि फ्रीमा दिने त हो नि, जाओस्।
क्या बात। सर, एउटा कुरा जब स्टेज तपाईँहरू गर्नुहुन्छ
कहिलेकाहीँ त्यस्तै एक ठाउँमा त त्यस्तै पऱ्यो, अब मैले तोकेर भन्नु मिल्दैन। को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ नि हाम्रो गजुरधन राई, नेपाल टेलिभिजनमा समाचार भन्नुहुन्छ गजुरधन राई र म चाहिँ एकदम त्यो छिमेकी होइन, छिमेकी भन्दा पनि चिमेकी के, च्यापै जोडिएको कि, छिमेकी भनेको त अलिक नजिक नजिकै भयो होइन, च्याप्पै भएको चिमेकी के।
चिने चिने।
एक दिन एउटा पार्टीमा उहाँ र म सँगै थियौँ, अनि उहाँ पनि एकदम रमाइलो गर्नुहुन्छ। अनि एक दिन उहाँले गीत गाउनुभयो, यस्तो राम्रो गीत गाउनुभयो होइन, अनि गाइसक्ने बित्तिकै अनि सर अर्को जाओस्, अनि उहाँले यत्रो त्यो कुखुराको त्यो मुखमा हालेको थियो होइन, यस्तो खाइरहेको बेला ट्याक्क अडिएर, त्यसो नगर्नु न, मैले पैसा लिएर गएको होइन, फ्रीमा गएको हो, मेरो खुसीले गाउँछु।
सर, अब हामीसँग समय त एकदम कम छ, तपाईँसँग कुराकानी गरेर तपाईँको जिन्दगीको यो एक पाना पनि पल्टै छैन। हामी बहुत प्रफुल्लित छौँ कि तपाईँ यहाँ आउनुभयो। अब
तपाईँको कार्यक्रम एकदमै मनपर्छ भनेर मैले कुन बेला भन्ने त, तपाईँले कार्यक्रमबाट बिदा पाऊँ भन्ने बेला भयो त। बाफ्रे बाप, तपाईँको कार्यक्रम त हामी यति हेर्छु नि त्यो अहिले ए च्याना च्याटपेट, ए च्याना केराउ बदाम जालमोट, एकदम ए अन्डे अन्डे, ए काँक्रे काँक्रे, त्यो मुगलिङमा सम्झिनु न नाइट बस चढेर आउँदा।
भन्ने टाइपमा यो राम्रो छ। तर एउटा कुरा तपाईँलाई हामी एउटा कुरा सोध्न चाहन्छु, जस्तो तपाईँ यो क्षेत्रमा जुन आउनुभयो, कलाकारिता छ, बहुत राम्रो भइरहेछ।
हजुर
अहिले हेर्नुहुन्छ कि कमेडीको बारी आइरहेछ क्या, होइन, सब कमेडीमा आइरहेछ।
हजुर
त अब आउने जति पनि पहिला सुरु कमेडियन हामी जस्तो मान्छेहरूलाई जोकर भन्थ्यो क्या, तर अहिले कमेडियन भन्छ, एक्टर भन्छ। अब आउने कलाकारलाई के भन्न चाहनुहुन्छ तपाईँ? तर त्यो माग्ने बुढाको स्टाइलमा भन्नुपर्छ।
तर उत्तर यस्तो खालको छ कि यो गम्भीर प्रश्न सोधेको भएर मैले चाहिँ केदार प्रसाद घिमिरेले दिनुपर्ने अवस्था छ, यही मौकामा भन्छु।
ल ठिक छ पहिला।
अब यसपछिको जेनेरेसन जुन कमेडीमा आउँदैछन् उनीहरूको लागि एकदम उर्वर छ, तर मेहनत गर्नुपर्छ। हामीलाई नभएको सुविधा उनीहरूलाई के के छ भने गुगलमा सबै चिज अध्ययन गर्न पाइन्छ।
गुगल मात्रै नभनौँ, गुगल जस्ता अरू सर्च इन्जिनहरू धेरै होला, जेमा पनि अध्ययन गर्न सकिन्छ। अध्ययन गरेर आउनुहोस्। अनि बाढीको कुरा गर्नुभयो, हरेक क्षेत्रमा बाढी आउँछ। बाढी आएपछि के हुन्छ भन्दाखेरि साउनमा चाहिँ बाढी आउँछ, खोला ठ्याक्कै कतिसम्म घुँडासम्म हो कि कति भन्ने चाहिँ भदौमा थाहा हुन्छ।
क्या बात, क्या बात, क्या बात,
त्यो भदौमा देखिनको लागि चाहिँ अध्ययन जरुरी छ।
क्या बात, क्या बात। सो अब यही कुरा, यो त गम्भीरतापूर्वक हो, तर यसलाई तपाईँ हामी किनभने माग्ने बुढा त हामी मिस गर्न चाहँदैनौँ।
माग्ने बुढा त्यसका बाजे हल्का रमाइलो।
हल्का।
त्यसका बाजे अब यहाँ के छ भन्दाखेरि यो what the फलप भन्नेमा आएको टाउकामाथि तिन तारा तिनतिर जाली रुमाल के रेचेर बेचेर ऋणतिर भन्ने गीत सुनेको थियो। यो राम्रो गीत भन्यो त, हेर्नुहोस् त, टाउकामाथि तिन तारा तिनतिर जाली रुमाल बेचेर ऋणतिर भन्ने, ठिक छैन।
दामी दामी। अब यार हाम्रो कार्यक्रमको बारेमा केही भनिदिनुहोस्, तपाईँको मुखबाट जो निक्लिन्छ बडा मजा आउँछ यो। तर यो चाहिँ भगवान् कसम, यो त मिठाई लालले सोधेछ, आ तपाईँ माग्ने बुढाले भन्नु।
यो चाहिँ माग्ने बुढाले भन्दाखेरि चाहिँ मिठाई लाल यादव भनेको चाहिँ एकदमै सुपरहिट, एकदमै राम्रो गर्नुभएको छ उहाँले। म हेर्ने गर्छु बेला बेलामा, एकदम उ गर्छु, मुयाले नि हेर्छिन्, हामी सबै हेर्छौँ, एकदम रमाइलो छ। यो कार्यक्रम पृथक पनि छ, अरू विभिन्न भइकन चाहिँ कोही कसको नक्कल कोही कसको नक्कल, तर यो चाहिँ नि एकदम पृथक छ।
Thank you very much.
त्यसको लागि म यो कार्यक्रमको आगामी कार्यकालको लागि एकदमै शुभकामना। 51 दिन मनाओस्।
यो फिल्मको खेल्दा खेल्दा 51 दिन भन्ने बानी लगाइसकेछ।
हामी त झुकेर अहिले त बर्थडेमा जाँदा पनि 51 दिन मनाओस्।
केदारजी आइदिनु भयो, बहुत खुसी लाग्यो। तपाईँ बडा उत्कृष्ट कलाकार हुनुहुन्छ र हामीले पहिला पनि भनेको थियौँ कि तपाईँ जुन आफ्नो आत्मसम्मानको निमित्त जसरी उभिनुहुन्छ त्यो बडा प्रिय छ।
हजुर हजुर, thank you very much.
यो पहिलो माग्ने हो जो बडा सम्मानित माग्ने छ, यो पहिलो माग्ने हो जो प्रिय माग्ने छ, यो यस्तो माग्ने हो जो मनको धनी र साँच्चीकै पनि धनी माग्ने छ।
तारिफ नगर्न, अरे बाप रे बाप, तारिफ नगर्नु न तपाईँ, के छ बाप रे बाप।
तर योभन्दा ठुलो माग्नेहरू हाम्रो देशमा छ जसले यो देशलाई दरिद्र बनाइरहेछ। यस्तो माग्ने अगर सब माग्ने भइदिएको भए क्या गजबको हुन्थ्यो। गाडी चढ्ने पहिलो माग्ने के भयो हजुर?
गाडी चढ्ने भन्दा हिजो कम त भयो त। रामकानीको प्रचारको लागि विभिन्न अन्तर्वार्ताहरू कता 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 गइरहनु पर्ने, हिँड्दा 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 अब घर जान्छु भनेर म चाहिँ कोटेश्वरबाट नरेफाँट हुँदै त्यताबाट अर्कै बाटोमा छिरिरहेको थिएँ। जाँदा जाँदै बाटै सिद्धियो। हेर्नुहोस्, यो एउटा यस्तो देश हो जहाँ हिजो बाटो हुन्छ आज हुँदैन, भोलि फेरि त्यहाँबाट खुलिरहने हुन्छ, के हुन्छ के हुन्छ होइन
यस्तो अवस्थामा माग्ने बुढोले नेतालाई के भन्छ?
होइन, म सकाउन त्यसलाई। जाँदै थिएँ, जाँदा जाँदै बाटो सकियो। बाटो त त्यो यति हिलो ट्रक पनि फस्ने खालको रहेछ, अब त फर्किनु पऱ्यो। अनि फर्काउन भनेर अलिकति ब्याक गरेर अनि यस्तो टर्निङ काटेर फर्काउँदै थिएँ, गाडी यस्तो भयो भनेको एउटा टायर चाहिँ त्यो खाल्टोमा छिर्यो के,
तपाईँलाई थाहा थिएन त्यो खाल्टो छ भन्ने।
खाल्टो देखिएन अब त्यहाँ होइन, अँध्यारो थियो राति। अनि गाडी थियो एउटा टायर त गाडी त्यहाँ छिरेछ, ढोका खोल्दाखेरि ढोका गर्छ घर्याक, माटोमा छोइसकेको छ ढोकाले तल, गाडी यस्तो भएछ। अनि बाहिर निस्केँ, यताउति हेरेँ, अँध्यारो छ। अनि गाडी चाहिँ कस्तो हुन्छ भने पछाडि थिचिदियो भने गाडी यस्तो सिधा पनि हुन्छ, फेरि छोडिदिएपछि यस्तो हुन्छ। एकछिन यस्तो यस्तो गरेर बसेँ पनि कसरी निस्केला यो भनेर निकै बेर दिमाग लगाएँ। अनि नजिकै एउटा फर्निचर रहेछ, अनि फर्निचरमा गएर अनि साथी हेर्नुहोस् न मेरो गाडी यहाँ फस्यो, तपाईँहरूको सहयोग पाए गाडी निस्किन्थ्यो भनेपछि अब बाटो छैन भन्ने थाहा पाएपछि किन आइरहेको त, चिनेको छैन फेरि उहाँहरूले। उहाँहरू चाहिँ त्यो तराई मूलको भोजपुरीहरू बढी हेर्नुहुन्छ नि त उहाँहरू होइन, हुनुहुन्थ्यो। अनि बाटो छैन भनेपछि किन आउनु भएछ तपाईँहरू, कति कति गाडी आएछ यहाँ, 3 दिन लिन आएन एउटा मान्छे त, गाडी फस्यो त गयो आउँदै आएन, कति ठेल्ने, हाम्रो काम दिनैभरि गाडी ठेल्ने, एउटा ल्याउँछ खसाउँछ फेरि ठेल्ने फेरि ठेल्ने, हाम्रो कामै त्यही हो, के के भन्नुभयो। अनि त्यस पछाडि भन्दा भन्दै पनि सहयोग गर्न आउनुभयो। अनि त्यस पछाडि पछाडिपट्टि दुईजनाले थिच्ने, गाडी सिधा भयो, अगाडिबाट एकजनाले उचाल्ने भयो, अनि न्युट्रलमा राखेर घचेड दिएपछि निस्क्यो। अनि त्यसपछि म घर गएँ। यस्तो छ हाम्रो सडकको हकिकत।
त यो भनिदिनुहोस् यार तपाईँ आफ्नो।
अब त्यसका बाजी अब हल्का रमाइलो होइन, अब हल्का रमाइलो के छ भन्दाखेरि चाहिँ नि अब कर बढाएको भन्ने कुरा छ होइन। कर बढाएकोमा मलाई कुनै दुःख छैन होइन, कर त तिरिरहेकै हो नि, जनताले त कहिले नतिरेको छ र, सबै तिरिरहेकै हो। त्यसमा अलिकति तलमाथि के भयो होला, तर कर कसले तिरेन त्यो चाहिँ विचार गर्नु होला।
र करबाट महँगो महँगो गाडी कसले चढ्यो, यो चिज मैले अस्ति पनि भनेको। तपाईँको अहिले यस्तो अवस्था भयो, प्रदेशहरू यति धेरै, प्रदेशका मान्छेहरूले करोड करोडका गाडी चढ्ने, अब उनीहरूलाई भोट हाल्ने चाहिँ त्यही बाटो घाँस बोकेर आउने खेतै खेत, अनि यहाँबाट चाहिँ 2.5 करोडको गाडी चढेर चाहिँ प्रदेशका प्रतिनिधिहरू हिँड्ने अवस्था भयो भने जनतालाई दुःख लाग्ने त्यहाँ हो।
ओके,
चढ्नुहोस् न तपाईँ 20-25 लाखको चढ्नुहोस्, 15 लाखका नि गाडी आउँछ चढ्नुहोस्। हाम्रो देशमा गाडी बन्दैन, पेट्रोल बन्दैन, महँगो गाडी किन चढ्ने? ल के हुन्छ तपाईँले महँगो गाडी चढेपछि के हुन्छ तपाईँलाई?
ठिक छ, ठिक
ए महँगो फलानले चढेछ भनेर गिनिज बुकमा नाम लेख्छ।
त्यो लेख्दैन, ठिक छ माग्ने बुढा,
तपाईँहरू लोकप्रिय हुनलाई त तपाईँले त सस्तोभन्दा सस्तो चढेर चाहिँ नि त्यो कर, जनताले पठाएको करको चाहिँ सदुपयोग गरिदिनुहोस्, तिर्न हामीलाई केही टेन्सन छैन।
ल ठिक छ।
त्यसका बाजे माग्नेसँग काँडा हुन तिर्नु गफ चाहिँ ठुल्ठुलो दियो।
खैर सर आइदिनु भयो, बडा खुसी लाग्यो। तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्छु। माग्ने बुढा यो यस्तो माग्ने बुढा जसलाई सबले आफ्नो मनमा राखेको छ र बडा प्रेमपूर्वक राखेको छ। उता कतै गयो भने फेरि मागेर भित्र ल्याइरहन्छ।
धेरै प्रशंसा नगर्नु, धेरै प्रशंसा नगर्नु।
Thank you very much माग्नेजी, आइदिनु भयो। तपाईँसँग कुरा गरिसकेपछि हामीलाई पनि आफू के लागिरहेछ कि हल्का हामी पनि माग्ने भइहाले। Thank you very much,
तपाईँको लोकप्रिय यो कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभयो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
thank you very much. अर्को हप्ता हामी फेरि अर्को कुनै गेस्टसँग लिएर आउँछु, त्यो बेलामा फेरि भेट भइहाल्छ। तबसम्म आफ्नो ख्याल राख्नुहोस् र जिम्मेवार हुनुहोस्। धन्यवाद। Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।